नमस्ते है सबैजनालाई।
नमस्ते।
हेर्नु न हाँसेको कि फेरि।
Welcome.
नाकेश्वरले बोले अब फेरि।
स्वर त स्वरै हो नि त, नाखै भए पनि होइन।
आज चाहिँ हामी दुईजना दिदी बहिनी होइन खाना खानु आँटेको छौँ है।
मुकबाङ।
मुकबाङ। अनि हाम्रो चाहिँ यस्तो छ खाना चाहिँ मासु होइन।
ओए झन्डै खस्ने
अनि सरू चाहिँ आज टाढोबाट आएको है, नौडाँडा पारीबाट बल्ल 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 आइपुग्यो।
पोर्क नौ डाँडा पारी।
आज चाहिँ यो कपाल बनाउनु आएको खासमा। अनि अब कपाल चाहिँ हामीले चाहिँ
प्रोसेसिङमै छ, प्रोसेसिङमा।
वान पार्ट लगाएर चाहिँ अहिले अब धोएर अब खाना खानु आँटेको। हामीलाई भोक लाग्यो नि त, त्यही भएर खाना खाइसकेपछि चाहिँ तान्ने कति बेला खायौँ ल भनेर अब खाने त।
यस, खायौँ ल, खायौँ ल, ल सुरु गरौँ, सुरु।
खाऊ लु, खाएको ल हामीले। ए हाम्रो खाना चाहिँ के के छ भनिदेऊ त।
हाम्रोमा आलु गुन्द्रुक चट्ट लाएर आफ्टर लङ टाइम। अनि त्यसपछि के छ दिदी?
सुँगुरको मासु,
के भन्छ, सुँगुरको मासु अनि साग, छोइसाम होइन के भन्छ होला, अनि डल्ले मसरुम, ए के हो, अनि चिप्स, अनि ड्रिङ्क्समा चाहिँ दिदी चियर्स, फ्यान्टा र कोकोनट वाटर।
सब्जी, होइन चोइसाम होइन, अर्कै सागको पड्के मसरुम भन। पड्के खायो। फेन्टा, कोकोनट वाटर, मलाई कोकोनट
चियर्स।
ल खाऊ
धेरै धेरै गर्मी छ।
खाऊ है। उसले चाहिँ गुन्द्रुक खास अस्ति भर्खर खाएको मैले चाहिँ, फेरि उसलाई चाहिँ गुन्द्रुक खानु मन पऱ्यो अरे, त्यो भएर गुन्द्रुक चाहिँ फेरि बनाएको आज।
मैले चाहिँ गुन्द्रुक तपाईँ खानु।
भर्खर हाल्छु, दाल बनाउँछु भनेको गुन्द्रुक खान्छु भन्छ। मिठो रहेछ। मजाले पलेटी कस्तो रहेछ त बस्दाखेरि चाहिँ।
छोटो कुण्डा,
मैले सक्दिनँ त हौ,
सानो उता अचार नै हाल्नु।
तर गुन्द्रुकको झोल त जहिले मिठो त मिठै हुन्छ नि। खोर्सानी मैले नखामै आज एकदम पिरो बनाएको छु अचार त, खै पिरो चाहिँ भयो कि भएन। खोर्सानी त निकालिनँ पनि। वाह मिठो मसरुम मिठो होइन। यो मसरुम त अहिले मात्रै आउँदो रहेछ नि त।
यस्तो होला। ए यो त डल्ले भनेको त होइन रहेछ त।
के यो माटोमा उम्रिने मसरुम क्या
यसको मैले क्यानवाला चाहिँ खाएको क्या।
अहिले आइरहेको छ बजारमा, सिजनमा मात्रै आउँदो रहेछ, अरू बेला त हुँदैन। अहिले चाहिँ आएको छ। क्या छिटो बिग्रिँदो रहेछ तर किनेर ल्याएपछि चाहिँ खाइहाल्नु पर्दो रहेछ क्या। अस्ति मैले राखेको थिएँ कि लिएर 2 दिनमै बिग्रेको क्या, फालिदिएँ नि।
अब के भन्नु,
खानु
त्यो गम गम खानुमा त
गम गम खाऊ न। भातहरू भयो क्या सरू,
त्यो त
थपिदिन्छु नि म भात थपेर खानुपर्छ है। अनि भरे किर्ना जस्तो हुन्छ।
के जस्तो हुन्छ
किर्ना, किर्ना भनेको के थाहा छ?
खुन खाने त किर्ना होइन, भैँसीहरूमा हुन्छ नि त्यो खाएर यत्रो हुने रहेछ।
मान्छेकोमा नै आउँछ,
मान्छेलाई पनि टोक्छ होइन।
टोक्छ त कस्तो दुख्छ नि त्यसले टोक्यो। अनि त्यो सानो टाँसिएको हुन्छ होइन बच्चामा, अनि हामीले त्यो खाएर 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 त्यो चाहिँ ठुलो हुन्छ क्या, रगतै रगत खाएर ठुलो हुन्छ अनि झर्छ त्यो आफै।
जुका जस्तै होइन।
जङ्गलतिर, नेपालमा जङ्गलतिर गयो भने हुन्छ त, कति आउँछ क्या, हामी मान्छेकोमा पनि आउँछ, कानतिर यस्तोतिर बस्छ त।
डेन्जर।
अनि सुरुमा थाहै हुँदैन त्यो बसेर टोकेको, पछि पछि ठुलो हुँदै जान्छ अनि दुख्दै जान्छ क्या,
दुख्ने हो कि चिलाउने हो?
दुख्छ नि त्यसले टोकेर।
आज चाहिँ दुईजनाकै छुट्टी।
बल्ल बल्ल होइन,
बाहिर देशमा पैसा कमाउनु पनि गाह्रो छ।
कति लामो दिनपछि छुट्टी भएको मेरो त झन् आज।
झन् एक दिन मात्रै रहेछ होइन।
भोलि जानुपर्छ एक दिन मात्रै, अनि त्यसपछि अर्को हप्ता पनि एक दिन मात्रै छ हौ।
मर्ने भयो।
मेरो अर्को हप्ता चाहिँ एक दिन मात्र छ यसपालि चाहिँ।
तिमीले रिक्वेस्ट गरेन भने त एक दिन त उठी बोलाइहाल्छ। अहिले त बिजी भएको छ, अनि कोठा बढाउने कुरा नि चुपचाप छ। अब अर्को महिना 9 महिनामा गर्छ अरे भन्दै थियो।
कन्फर्म?
मेहेन्दीले।
के बोल्नु न, म बोल्नु।
के बोल्नु? चुप लाएर भात खाऊ। बोल न, कति बोल्छौ त? प्या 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 बोल्छौ त। आज चाहिँ किन भन्यो?
I'm so nervous, nervous भएको जस्तो।
पान खाने गरी बोल्छ त घरि घरि त।
Let's go. आलु गुन्द्रुक दामी भएछ।
मैले त अस्ति भर्खर खाएको, तिमीले खाने भनेर। मलाई त पहेँलो दाल खानु मन लागेको थियो आज।
मलाई कति भयो।
त्यही भएर अघि बिहान सोधेको, दाल पकाऊँ भनेर। त्यहाँदेखि गुन्द्रुकै खाने भनेको, अब के गर्नु? अनि खाने भनेपछि त गुन्द्रुकै पकाउनु पर्ने।
पाहुनाले खाने भनेपछि त बनाउनु पर्यो होइन?
यस्तो भिआइपीले फेरि भनेको।
Not VIP, VVIP.
Very very important भने जस्तै।
Yes.
Very very VVI.
Very very very.
घुम्नु गयो भने अल्छी लाग्छ, थाकिन्छ, त्यही भएर भात खाँदै बस्ने घरमा। एक दिन।
कस्तो गर्मी छ।
गर्मी कति साह्रो छ।
नेपाल फ्लप हुन्छ अब त। यो यस्तो गर्मी। तर नेपालमा त अझ कति 36 झन्डै।
यहाँ नि हुन्छ त।
40 कति डिग्री थियो भने?
यहाँ नि हुन्छ नि।
यो वर्ष बाहिर काम गर्नेहरूलाई चाहिँ
यो वर्ष कति साह्रो गर्मी भएको जस्तो लाग्छ है मलाई चाहिँ।
ओभर।
पहिला त्यस्तो गर्मी भएको जस्तो लागेको थिएन। पहिला त काममा पनि गर्मी लाग्छ हौ। त्यत्रो एसी खोलेर पनि क्या, पुरा हाईमा एसी। म त अहिले त सबै रुम कोठा सबैतिर हाई हाई बनाइदिन्छु एसीहरू पनि। यस्तो गर्मी हुन्छ। मासु किन नखाएको?
खान्छु नि अहिले। मोमो कस्तो हो?
उसले उसले जहिले नि यस्तै गर्छ क्या, अनि खाइदिउँ, खाइदिउँ, नखाने रहेछ भनेर खाइदिउँ भनेर राखेको भन्छ।
बिस्तारै खाँदैछु। बिस्तारै खाने हो नि। मिठो कुरा चाहिँ बिस्तारै खानुपर्छ अरे नि त।
उसले मासु चाहिँ राखेर खान्छ कि।
ठिक्क सबैसँग पुग्नु पऱ्यो नि, ठ्याक्कै।
भात खाने?
भात, भात।
ल्याइदिन्छु।
भात खानु त भात।
खान्छौ त भात तिमी त कति धेरै।
आज के के काचाकुचु खाइरह।
साथीहरू, हेर्दा त सानो हो कि मान्छे, ज्यान पनि सानो छ, खान त डन लाग्दै खान्छ क्या उसले। यति भाले त अघाएन होला। ल्याइदिउँ?
खाँदिनँ, भयो त्यो।
गुन्द्रुकको झोल पनि छ।
साँच्चै अघायो क्या?
अघाएकै हो। मैले अघाएँ।
होइन होला।
कस्तो हुन्छ अहिले भने तिमीलाई त्यहाँ पेट नघटेर कस्तो हुन्छ? कपाल किन चेपेको?
यहाँ भात खान आउँछ नि त नि।
सुक्दै गरोस् न अलिक।
यता त सुक्छ।
कलर कति राम्रो आयो अहिले।
अहिले अलिक डिस्कलर भयो होइन? तर अलरेडी सिल्की भइसक्यो है।
अब हुन्छ नि त नि दबाईले पनि।
यो कपाल अब
फाइनल लुक लास्टमा चेक it out है।
अँ, ल ल।
काटेर हाल्नु नै कस्तो कस्तो देखियो।
ल ल, बनाइसकेपछि।
एन्डमा हेर्नु होला हाम्रो दिदीको।
सरूको कपाल बनाइसकेपछि पनि म देखाइदिन्छु।
हाम्रो दिदीको कला लास्टमा तपाईँहरूलाई देखाउने छौँ, होइन दिदी?
अँ, मेरो कला।
र चाहिएमा सम्पर्क पनि गर्नु होला।
यहाँनिर मलाई अघि बिहान 10 बजे आइपुग्छु भनेको मान्छेले हेर्नु न, यहाँनिर 1 बजे आएको यो मान्छे त। My God.
Nepali time भनेर।
म त उठेर झन् छिटो छिटो खाजा पनि खानु भ्याउँदिनँ होला भनेर छिटो छिटो उठेर गएर बाहिर खाजा पनि खाएर पुरा सपिङ गरेर आएर खानाहरू पकाइसक्यो मान्छे त। अह, छैन।
नेपाली टाइम हो नि त, होइन?
फर्केर गइसक्यो अब हामी आयो एकछिन। थाइल्यान्डको रहेछ यो कोकोनट। पार्किङ सपमा हुन्छ क्या यो, सस्तोमै दिन्छ हौ। कति, 39 डलरको दुइटा हो सुनेको माथि। के हेरेपछि त्यति साह्रो ध्यान जान्छ त लु भन त।
जान्छ, म पनि हुन्छ।
हो रहेछ बे, म त हुँदिनँ है।
साली भएन एउटै।
यस्तो मान्छे चाहिँ मन पर्दैन मलाई। म त टिभी हेर्दै काम कति गर्छु, मान्छेहरूले टिभी हेरेपछि चाहिँ एकपल्ट त्यहीँ हेरेको हेरेको हुनु क्या।
अनि इन्ट्रेस्टिङ हुन्छ नि त। अनि म त एकछिनतिर आएर त फेरि बिर्सी भइहाल्छ, ला के भयो भन्ने टाइपको हुन्छ। यो चाहिँ हाम्रो के भन्छ, चिची, ए के भन्छ दिदी त्यो होला?
पोर्क बेली।
होइन होइन होइन।
Air fry.
चिची, च्वाचे।
आमामा।
चिची भनेर च्वाचेको मासु।
च्वाचेको मासु भन्नु नि त्यति साह्रो चिची र सिची।
कस्तो त्यो च्वाचे भन्ने नाम हो।
मैले सबै खाइसकेँ।
आमा, कति छिटो।
त्यो साह्रो ढिलो खाँदो रहेछ, धेरै चपाएको चपाएको गर्दैन। सबै खाइसक्यो नि, फाल्नु पाउँदैन।
फाल्दैन हौ, खान्छु, बिस्तारै भए पनि खान्छु।
फाल्यो भने पाप लाग्छ, फेरि भोलि खानु पाउँदैन। अघायो। हाम्रो यो थाल पनि निकै युजफुल भएछ अहिले।
कसैले हेर्दैछ भने
अहिले त बिजी भएर
Somebody knows already.
हेर्दैन अहिले मान्छे, बिजी छ यो बेलामा होला।
हो।
नेपाल गएको मान्छे बिजी हुँदैन त, जो मेरो युट्युब च्यानल हेर्दै बस्नु भ्याउँछ नि। कहाँ पुगिसक्यो होला यति बेला? पोखरामा छ है, काठमाडौँमा।
अरूभन्दा पनि दाँत चाहिँ तिखार्दै गर्दैछौँ है हामी।
खसीको मासु खानु, खसीको मासु खानु होइन।
11 बजी नै झर्नु पर्ला नि।
एकपल्ट यो भिडियो चाहिँ, यो भिडियोको लिङ्क नै पठाइदिउँ न त वाट्सएपमा फेरि।
टिङ टिङ रिमाइन्डर के दिदी, बिर्से पनि एकचोटि घन्टा दिमागमा टिङ हुने क्या। ए, दिदी बहिनीले त पुरा दाँत तिखार्दै रहेछ, मासु लानै पर्ने हो भन्ने टाइपको होस् न।
बिर्सिनै भएन है। क्या मिठो भयो। खान्न तिमी यो कोकोनट जुस?
खानु।
मन पर्दैन? कति धेरै रहेछ।
हेर्नु सक्नुहुन्छ, हाम्रो प्यारी दिदीको चाहिँ प्लेट रित्तिसकेको छ, मेरो चाहिँ स्टिल प्रोसेसिङमै छ।
कति ढिलो खाएको हेर न, अरू काम उता अरू बेला त छिटै खाएको जस्तो लाग्थ्यो त मलाई त।
होइन, म ढिलो खान्छु है, यस्तै खान्छु।
धेरै चपाउँदो रहेछ क्या हो।
म त चपाएर लिनु पऱ्यो नि, होइन त साथीहरू।
त्यही भएर यस्तो स्लिम छु भन।
तपाईँ स्लिम त हो नि, बिचरा मोटी थियो, सबै बोसो झरिगयो नि।
स्लिम त नभन्नु म।
है।
लग्यो हौ, कामले खाइहाल्यो नि हौ, खल्ला।
पहिला त भर्खर काममा आउँदा त यत्रो मोटी मोटी थियो, भुक्लुक्क परेको थियो।
बिचरा अहिले त भिखारी जस्तै।
आएको कति 2-3 महिनामा त झोले भइहाल्यो नि, पेन्टहरू पनि झर्कियो।
फाट्नु आएन कामको लुगा।
साट्यौ?
साट्यो नि कतिचोटि।
अनि डोरीले डोरीले बाँध्नु पर्दैन त।
एउटै गतिलो दिए पो त नि। कसले पो त्यस्तो लाग्यो?
डोरीले बाँधेर झरेर क्या।
गाह्रो छ, डलर कमाउनु गाह्रो छ।
यो साग चाहिँ किन टुङ्गेर यसरी फालेको भनेर?
यो डन्डा चाहिँ प्याट्याक्कै मन पर्दैन हौ।
यो डन्डा त खानु, यो साग त। यो बाख्राले जस्तो खायो क्या।
This is called smart.
यो सब्जी चाहिँ पत्ता खाँदैन क्या, मेन चाहिँ डाँठ नै खान्छ क्या।
अँ, थाहा छ।
अनि थाहा छ भने किन नखाएको?
म बाख्रा हो नि त खान्छु।
बाख्रा कि गाई हो?
गाई, बाख्रा। यो चाहिँ आलु।
आलु र त्यो के अरे गाजर, प्याज अनि नेपालीको पकौडा जस्तो जस्तै रहेछ। मिठै छ है, मलाई मिठो लाग्छ। अचारसँग।
अझै क्रिस्पी भएन दिदी, अलिक क्रिस्पी हुनुपर्छ होला, होइन?
एयर फ्राईमा गऱ्यो भने मिठो हुन्छ होला हौ। त्यसमा अलरेडी फ्राई गरिसकेको छ एकपल्ट। अब एयर फ्राईमा गऱ्यो भने चाहिँ तेल पनि हाल्नु पर्दैन होइन। त्यही भएर त्यस्तोमा ट्राई गर। मैले त बिर्सेछु क्या अघि। यो त यसरी पो खानुपर्छ त सर, यसरी।
मेरो पनि हुन आँटेको छ त्यस्तै।
यस्तो खाली छ मेरो त। छ्या, म टु मच भएछ खाना तर मलाई।
हो, अन्त अझै भात थप्नु भयो तपाईँले?
थप्ने?
तपाईँले थप्नुभयो?
मैले ए अघि नै थपेको त्यो त, पछि त थपिनँ हो। तिम्रो बसमा आउँदा कति 1 घन्टै लाग्छ क्या हो?
50 मिनट।
मामामा, एमटिआरमा छिटो हुन्छ त नि।
एमटिआरमा फेरि हिँड्नुपर्छ उता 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 अगाडि।
अस्टिनबाट यहाँ आउनु कति टाढो चाहिँ छैन है।
एलआरटी पनि चढ्नुपर्छ नि, एलआरटी चढ फेरि ट्रेन चढ।
तिमीहरू त्यति टाढो बस्छौ?
हिँड्दै कहाँ को जान्छ, हिँड्दै नजाने।
अनि एलआरटी त एकछिन छिनमै आउँछ त नि।
वेट गर्नु को होला, 5 मिनट 4 मिनट वेट गर्नुपर्छ।
बिहान चाहिँ?
बिहान पनि त्यस्तै हो।
बिहान तिमी एलआरटीमै चढेर?
ठ्याक्कको त्यो 3टाको लाइन हुन्छ क्या, अनि त्यो 3टा पछि चाहिँ लास्टको चाहिँ फेरि यस्तो ढिलो आउँछ क्या।
तिमी चाहिँ खासमा बिहान कति बजे उठ्छौ?
बिहान 6:10को अलार्म हुन्छ, हिँड्दा त 6:30।
ए, हामी त 6:30मा त स्वाइँ स्वाइँ निदाइराखेको हुन्छु।
कति बजे? 7 बजी?
7 बजे, 7:05मा पो उठ्छु म त।
गाह्रो छ।
7:05मा उठेर म त मुख सुरुत्त धुन्छु अनि लुगा स्वाट्टै लगाएर हिँडिहाल्यो, के चाहिँ गर्नु पर्छ नि? मेकअप गर्ने परेन, अलिकति क्रिम दल्यो अनुहारमा।
क्रिम पनि दल्नुहुन्छ के हो?
दल्छु त, के नदलेको जस्तै देख्दैछ मेरो अनुहार, कति राम्रो देखिरहेछ नि। ऊ दल्छु हौ क्रिम त गर्नु अलिकति। सनब्लक लाउँदिनँ म, किनभने घाममा त हिँड्दिनँ हामी। सनब्लक म कहिल्यै दल्दिनँ हौ। त्यो एकदम घामतिर निस्किनु पऱ्यो, अब बाहिरतिर बिचतिर कतै कतै हामी गएँ नि, त्यस्तो बेलामा चाहिँ लाउँछु, नत्र भने म लाउँदिनँ नत्र भने।
राम्रो छ नि त, केही छैन। सफा छ। बयसमा त झन् कस्तो हुन्छ होला।
अबुई है, अहिले त तिमीहरूलाई टक्कर छ होइन?
हामी फेल नि हौ, कहाँको टक्कर भन्नुहुन्छ, फेल।
अनि?
सिधै फेल।
होइन, अनि?
हाम्रो भेनाले पाउनु भएकै हो।
हो।
हिरोइनी कोहिनुर।
यो त सच्चैको तरिका। है सरू?
लकी।
छिटो खाऊ। भयो, धेरै कुरा गऱ्यौ तिमीले।
ल।
यो खानुभन्दा धेरै कुरा भयो क्या यहाँ साथीहरू। यो अघि सुरुमा चाहिँ लाज लागेर नबोलेको रहेछ नि, अब अहिलेसम्म अब भात खाइसकेपछि त अलिक लाज हराएछ होइन?
त्यस्तै हो, झापालीहरूसँग बसेर। अब लाज हरायो।
बोल्नु थालेको नि। घरिघरि त कान पो दुख्छ हौ धेरै बोलेर यो त। आमामा, एउटै कुरा भनेको भनेको। ठ्याक्कै पिङ्कीसँग तिम्रो त मित्तै लगाइदिनु पर्छ हौ।
गुलाबीसँग भनेर।
एउटै कुरा।
मार्ला तपाईँलाई।
तिमीहरू दुईजना चाहिँ एउटै कुरा।
Same होइन?
सेम हो त्यो, त्यसले पनि त।
अनि सेम सेम हुनु पर्ने सुपरभाइजर र काम गर्ने।
त्यो पनि, त्यो नि बोल्यो भने त्यसले नि मलाई टाउको दुख्छ। त्यसले एउटै कुरा दुई तिन चारपल्टै भन्छ क्या।
तिन चारपल्ट भन्दा तपाईँलाई त्यसो हामीलाई आएर बिहानदेखिको एन्डिङसम्म भन्दा कस्तो हुन्छ नि?
सुनिरहेको छ तिमीहरू?
हामी त ओके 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 भन्दैन, अनि सक्यो।
है आमा, ओके ओके के भनेर सकियो। ल, त्यसो भन्दै साथीहरू, हाम्रो खानेकुरा सकियो होइन, यिनीहरू चाहिँ उब्रिएको थियो।
ल ल, हात पो चाट्दै हो त नहाल्नु है।
के हुन्छ त, हात चाट्नु त सबभन्दा राम्रो, त्यो हातले खायो अहिलेसम्म, चाट्नु कुन ठुलो कुरो होइन साथीहरू? हाम्रो यो अचार उब्रियो।
दामी भएको थियो। हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद।
ए, ल, उइला नि आयो।
Delicious, यो उब्रेछ भरे खानु।
भन न।
धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई, यस्तो धेरै खाना बनाएर खुवाउनु भयो। अनि यस्तो भेरी डिलिसियस थियो खाना होइन।
खुवाउनु पऱ्यो नि, अब के गर्नु, यस्तो छ, गाह्रो छ क्या दिदीलाई। किन भन्नु न, अब कपाल पनि उसको बनाइदिनु पर्ने अरे मैले है साथीहरू, खाना पनि बनाएर खुवाउनु पर्ने अरे हो।
हाम्रो मल्टी ट्यालेन्टेड दिदी।
अनि त्यस्तो अरे, मलाई उहाँ अस्तिदेखि खाना पकाएर खुवा भनेको भनेको छ, अनि त्यही भएर पकाउनु पर्ने। गुन्द्रुकको झोल आलु खाने अरे फेरि त्यो पनि, आम्मा दाल खाऊँ है भनेको मान्दैन।
हाम्रो धेरै उ त
मासु त खाँदिनँ भनेको थिएँ कि, तर साथीहरू खाएको हेर्नु न मासु। मलाई मासु चाहिँदैन।
साउनको महिना हो नि त दिदी।
मलाई मासु चाहिँदैन भनेको थिएँ, तब सबै निल्यो नि त आज त। ल ल, हाम्रो धेरै रमाइलो धेरै भयो कि, खानेकुरा भन्दा पनि टु मच भयो यो बोलेको चाहिँ। भन्दा अब बाई बाई गरौँ है त।
ल,
Bye, see you.
Thank you, see you next भिडियोमा है। हाम्रो दिदीको च्यानल चाहिँ सब्सक्राइब, लाइक अनि के भन्छ, सेयर गरिदिनु नभुल्नु होला।
अब फेरि म आउँछ होइन सर?
किप वाचिङ। अनि
सर त आउँदैन, यो मान्छे टाढो बस्छ उता।
आउँछु, कुनै दिन आउँछु, आउनु चाहिँ आउँछु, आउँछु। आएर यसरी अब त्यस्तै
हुन्छ हुन्छ। ल, आएको बेलामा यस्तै हुन्छ भाइ। भन्दै बाई बाई। अब लास्टमा चाहिँ कपाल बनाइसकेर एक उसको कपाल पनि कस्तो
कृपया राखिदिनु होला, तल कमेन्टमा चाहिँ भनिदिनु ल कस्तो भयो भनेर कपाल हाम्रो दिदीले।
तर म मर्छु आज, यसको कपाल यति धेरै छ हेर्नु न, कति धेरै। लु सुकाउ ल कपाल अब तिमीले। ल हुन्छ, ल बाई बाई।
बाई।
साथीहरू, यसको कपाल चाहिँ, सरुको कपाल चाहिँ यस्तो भएको छ है लास्टमा चाहिँ बनाइसकेपछि चाहिँ।